नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि म तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। सधैँ जस्तै आज पनि तपाईहरुलाई म कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कतिजनाको डिमान्ड छ, कहिले एप्रुभल भएको हो, कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। साथीहरू, मैले तपाईहरुलाई वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईहरुसँग भिडियो मार्फत जानकारी गराउने गरेको छु विगतका दिनहरूमा र अहिले पनि त्यही नै गरिरहेको छु र आगामी दिनहरूमा पनि अवश्य पनि जानकारी दिनेछु। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै भिडियो मार्फत जानकारी गराउँदै आइरहेको छु भने अहिले पनि त्यसै डिमान्डलाई लिएर तपाईहरुसम्म जानकारी दिन आएको छु। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस्तै यस्तै डिमान्डहरूको भिडियो जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ त्यो भिडियोहरू, त्यो डिमान्डहरू यसरी भिडियो मार्फत हेर्न सक्नुहुनेछ। आउनु साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले कम्पनीको नाम Taiwa garment industries SDN BHD, Taiwa garment industries SDN BHD। Garment भन्ने बित्तिकै थाहा पाइसक्नु होला साथीहरू। गार्मेन्टमा चाहिँ कपडाको काम हुन्छ, सिलाइ बुनाइ कटाइ लगायतका कपडाको काम हुन्छ भनौँ न। गार्मेन्ट भनेको कपडाको काम हुने कम्पनी हो। यदि तपाईँहरू कटाई सिलाइ बुनाइहरू जान्नु भएको छ भने त एकदम राम्रो भयो गार्मेन्टको लागि। र यसमा चाहिँ 160 जना पुरुषहरूको माग भइआएको छ गार्मेन्ट कम्पनीको लागि 160 जना। र यहाँ न्यूनतम योग्यता भनेको छ सम्बन्धित काममा दक्ष भनेको छ। तपाईँहरू कपडाको काम आउँछ भने एकदम राम्रो भयो तपाईँहरूलाई। र बेसिक तलब त 1700 नै हो, जुनसुकै कम्पनीमा पनि बेसिक तलब 1700 छ। र यहाँ चाहिँ प्रतिदिन तपाईँहरूले 9 घन्टा काम गर्नुपर्छ दिनको, र हप्ताको चाहिँ 5 दिन, हप्ताको 5 दिन र दिनको 9 घन्टा काम गर्नुभयो भने 1700 पाउनुहुनेछ। अन्य डिमान्डहरूमा चाहिँ हप्ताको 6 दिन र 8 घन्टा हुन्थ्यो भने यसमा चाहिँ 9 घन्टा 5 दिन छ। 5 दिन बाहेक अन्य दिनमा काम गर्नुभयो भने चाहिँ तपाईँहरूको ओभरटाइम हुनेछ। अनि यो कम्पनीले खाने सुविधा चाहिँ दिएको छैन, देख्न सक्नुहुन्छ तपाईँहरू आफै पनि। खाने सुविधा दिएको छैन, बस्ने सुविधा चाहिँ दिएको छ। करार अवधि भनेको छ 2 वर्षको छ करार अवधि भने तपाईँहरूको कन्ट्याक्ट 2 वर्षको हुनेछ। त्यसपछि तपाईँहरूले आफ्नो इच्छाअनुसार बस्न सक्नुहुन्छ। र यसको स्वीकृति मिति देख्न सक्नुहुन्छ, पूर्व स्वीकृति मिति यो डिमान्डको लागि चाहिँ 2082 12 महिना 3 गते चाहिँ वैदेशिक रोजगार विभागले स्वीकृति दिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। त्यसै गरी यसको एलटी नम्बर, लट नम्बर पनि देख्न सक्नुहुन्छ। लट नम्बर भन्नाले यो डिमान्डको लागि स्वीकृति दिएको नम्बर लट नम्बर हो। यो लट नम्बरबाट पनि हामीले सम्पूर्ण विवरण हेर्न सकिन्छ, कुन कम्पनी हो, कुन मेन पावरमा डिमान्ड गएको हो, कहिले एप्रुभल भएको हो भनेर सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ। तपाईँहरू आफै पनि हेर्नुहोला। वैदेशिक रोजगारको वेबसाइटमा गएर गुगलबाट हेर्न सक्नुहुन्छ यो एलटी नम्बर प्रयोग गरेर। यसको एलटी नम्बर छ 340053, 340053। यो एलटी नम्बर हेर्न पनि सक्नुहुन्छ। 160 जना पुरुषहरूको माग भइआएको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष, बेसिक तलब 1700 र ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ। दिनको 9 घन्टा र हप्ताको 5 दिन काम गर्नुपर्छ भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि भनेको 2 वर्षको लागि भनेको छ। त्यसै गरी यसको यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता चाहिँ प्री अन्तर्वार्ता मेन पावरकै कार्यालयमा हुँदैछ, जुन चाहिँ 2082 चैतको 15 गते हुनेछ। यो प्री अन्तर्वार्ता भने प्री अन्तर्वार्तामा सफल हुनुभयो भने चाहिँ फाइनल अन्तर्वार्ता फेरि मेन पावरकै कार्यालयमा चैतको 18 गते हुनेछ।
भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। प्रि अन्तर्वार्ता चाहिँ छनौट अन्तर्वार्ता, प्रि अन्तर्वार्ता भन्नाले छनौट अन्तर्वार्ता चाहिँ 2082 चैतको 15 गते हुनेछ भने तपाईँहरू प्रि अन्तर्वार्तामा सफल हुनुभयो भने, छनौट हुनुभयो भने फाइनल अन्तर्वार्तामा सहभागी हुन पाउनुहुनेछ। फाइनल अन्तर्वार्ता भनेको चाहिँ 2082 चैतको 18 गते हुँदैछ मेन पावरकै कार्यालयमा। र मेन पावर भनेको चाहिँ टाइटेनिक मेन पावर सप्लायर प्राली भनेको छ। टाइटेनिक मेन पावर सप्लाई प्राली भनेको छ मेन पावर चाहिँ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मेन पावरमा सम्पर्क गर्नुहोला। यो चाहिँ वसुन्धरामा रहेको छ यो मेन पावर चाहिँ। यो डिमान्ड चाहिँ एकदम फ्री भिजा फ्री टिकट शून्य लागतको डिमान्ड हो। तपाईँहरू यदि अन्तर्वार्तामा पास हुनुभयो र यता आउन योग्य हुनुभयो भने चाहिँ तपाईँहरूले कुनै शुल्क पनि तिर्नुपर्ने छैन। तपाईँहरूको सम्पूर्ण खर्चहरू पनि फिर्ता हुनेछ। यदि मेन अन्तर्वार्तामा सफल हुनुभयो भने तपाईँहरू घरबाट आउँदा जाँदा यातायात, बसोबास अथवा खानाको पैसा, यदि नयाँ पासपोर्ट छ भने पासपोर्टको पनि पैसा फिर्ता पाउनुहुनेछ भनेर दिएको छ। यसमा जानकारी चाहिँ के कस्तो लाग्छ मेन पावरमा गएर बुझ्नुहोला। यहाँ नम्बरहरू पनि दिएको छ, यहाँ नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँहरू सिधै मेन पावरमा जानुभयो भने चाहिँ एकदम राम्रो हुनेछ। त्यसै गर्नुहोला। तपाईँलाई के कस्तो लाग्छ त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नु कम्पनीको नाम टाइवा गार्मेन्ट इन्डस्ट्रिज SDN BHD हो। टाइवा गार्मेन्ट इन्डस्ट्री SDN BHD। यो चाहिँ मलेसियाको जोहोर सहरमा रहेको छ। माथि देख्न सक्नुहुन्छ जोहोर मलेसियामा। र कम्पनीको नम्बर पनि दिएको छ, माथि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। के कस्तो लाग्छ त्यही जानु होला, बुझ्नु होला, त्यही अनुसार गर्नु होला है त साथीहरू।
पक्कै पनि साथीहरू भिडियो त हेरिसक्नुभयो र के कस्तो लाग्यो त्यही अनुसार सल्लाह सुझाव पनि दिनुहोला र तपाईँलाई यो डिमान्ड सम्बन्धी जानकारी कस्तो लाग्यो र यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी लिनको लागि चाहिँ मेन पावरमा सम्पर्क गर्नुहोला अथवा तपाईँहरू डाइरेक्ट सिधै मेन पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ। र यदि तपाईँको मन लाग्यो भने चाहिँ अन्तर्वार्ता दिएर यो कम्पनीमा आउन सक्नुहुन्छ। त्यही नै हो साथीहरू, के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिँदै जानुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक अथवा वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईँहरू सामु अवश्य नै जानकारी गराउनेछु। त्यसैले नयाँ हुनुहुन्छ भिडियोमा च्यानलमा भने सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। हस्त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। धन्यवाद।